खेलिने देउसीभैलोमा प्रयोग हुने देउसिरेको यस्तो छ रोचक किंवदन्ती। आधुनिकीकरण भित्रिँदा यसको मौलिकपन नै गुम्ने जोखिम बढ्दो। देउसीभैलो भन्ने बित्तिकै हिन्दू नेपालीहरूको महान चाड बडा दशैं पछिको दोस्रो पर्व तिहार भन्ने बुझिन्छ। तर तिहार पर्व कहिले कुन मितिबाट प्रारम्भ भयो भन्ने यकिन नभए पनि झिलिमिली पर्वका रूपमा परापूर्व कालदेखि मनाउँदै आइएको छ। साथै तिहार मनाउनुका विभिन्न आधार पनि छन्। धार्मिक ग्रन्थ रामायणमा भगवान रामले वनवास सकेर अयोध्यामा फर्केपछि खुसियाली मनाउनका लागि दीपावली गरिएको भन्ने प्रसङ्ग छ। अर्को प्रसिद्ध धार्मिक प्रसङ्ग बलिराजासँग जोडिएको छ। राजा बलि शक्तिशाली र धनाढ्य दानव अहंकारी राजा थिए। बलि राजाको मुख्य उद्देश्य भनेको देवी देवतालाई आफ्नो अधीनमा कजाएर राख्ने थियो। त्यसले गर्दा देवी देवतामा त्रास बढ्दै गयो। सबै देवी देवता मिलेर एक दिन भगवान विष्णुसँग गएर भने। त्यो सुनेपछि भगवान विष्णुले सानो भिक्षु बनेर बलि राजा कहाँ गए। राजा बलिले तिमी यति सानो मान्छे किन भिक्षा मागेर हिँड्छौ, मेरो आधा राज्य दिन्छु, यहीँ बस भने। तर भिक्षुले म यति सानो भिक्षा मागेर हिँड्ने मान्छे हुँ, म यत्रो राज्य के गर्नु, बरु मलाई 3 पाइला जमिन दिनुहोस्, त्यति भए मलाई पुग्छ भने। राजा बलिले हुन्छ भने। भगवान विष्णुले आफ्नो विराट रूप धारण गरी एक पाइला टेक्दा पृथ्वी पुरै ढाकियो, अर्को पाइला टेक्दा अन्तरिक्ष अर्थात् आकाश पुरै ढाकियो, तेस्रो पाइला टेक्ने ठाउँ भएन। भगवान विष्णुले बलि राजालाई तेस्रो पाइला कहाँ राखु भनेर सोधे। बलि राजाले कहीँ ठाउँ नदेखेपछि मेरो शिरमा राख्नुहोस् भने। भगवान विष्णुले देव शिर भने। एउटा पाइला शिरमा राखे। त्यही देवशिर भन्ने शब्दलाई पछि देउसिरे भन्न थालिएको धार्मिक मान्यता छ।
अनि अब बलिले दान दिँदा दिँदै स्वर्ग मर्त्य पाताल नै हल्लिसक्यो, इन्द्रलोक हल्लिसक्यो। अब त दानकै बलमा बलिले त इन्द्रको आसन पनि हल्लाउन उ गरिसके भनेर चाहिँ सबैले चाहिँ अब भगवान्सँग चाहिँ उ गरे। अब भगवान् नारायणले चाहिँ बलिको असुर कुलमा जन्मिएका थिए। अनि त्यसपछि अब बलिको घमण्डलाई तोड्नको लागि भगवान्ले वामन रूप धारण गरेर यत्रो बच्चा भएर भिक्षा माग्न आउनुभयो बलिको दरबारमा। अनि आएपछि एउटा कमण्डलु लिएर माग्न आउँदाखेरि बलिलाई त अब म राज्य दिन सक्ने, जसले जे मागे स्वर्ग मर्त्य पातालमा भएका सम्पूर्ण रत्नहरूदेखि राज्य नै मागे पनि म टुक्र्याएर राज्य दिन सक्ने मान्छे, अनि जसले जे भन्यो त्यो दिन सक्ने, यो एउटा बटुक एउटा सानो तुच्छ भावमा सोच्यो। अनि त्यसपछि चाहिँ त के माग्न आएको भनेर भन्दाखेरि अनि ल भन्नुहोस्, माग्नुहोस्, जे माग्नुहुन्छ बलिको दरबारमा कुनै कमी छैन, माग्नुहोस् भनेर भन्दाखेरि अनि भगवान्ले चाहिँ वामनले चाहिँ भन्नुभयो मलाई अरू केही चाहिँदैन महाराज, 3 पाउ जमिन दिनुहोस् भनेर भन्नुभयो त्यतिखेर। अनि हजुर यति यति धेरै दानवीर हुनुहुन्छ, यति धेरै कीर्ति र यस वैभव तपाईँको यो धराधाममा छ भने हजुरको अगाडिपट्टि म त एउटा सानो माग राख्न आएको हुँ, एउटा तुच्छ माग गर्न आएको हुँ, हजुरको अगाडि त त्यो त सब सामान्य छ भनेर भन्दाखेरि बलि हाँस्छ, अट्टहास गरेर हाँस्छ, 3 पाउ जमिन जम्मा त्यति मागेको भनेर चाहिँ उसले भन्दाखेरि होइन मलाई त्यति भए पुग्छ हजुर, म यति सानो त छु, यति सानो त छु, म 1.5 फुटको छु, अनि कहाँ त्यो 3 पाउ जमिन भए मलाई पुगिहाल्छ नि भनेर चाहिँ बामनले भन्नुभयो। अनि बलिले चाहिँ ल म दान गर्न तयार छु, कसरी गरौँ दान, तर सङ्कल्प नगरिकन हुँदैन भन्दाखेरि त्यतिखेर अब त्यो कुरोहरू दैत्यहरूको अथवा असुरहरूको गुरु शुक्राचार्य हुनुहुन्थ्यो। शुक्राचार्यले लाई त थाहा थियो, त्रिकालदर्शी देवगुरु बृहस्पति जस्तै त्रिकालदर्शी हुनुहुन्थ्यो विद्वान शुक्राचार्य, ज्योतिषाचार्य पनि हुनुहुन्थ्यो। अनि शुक्राचार्यले आफ्नो अब बलिलाई बचाउनको लागि, असुर राजा थियो, उसलाई बचाउनको लागि त त्यो दान त्यो सङ्कल्प भङ्ग गर्नु थियो, केही गर्दैन अब बलि मान्दैन, बोलेको कुरो त पुरा गर्छ, अब के गर्ने त भन्दाखेरि त्यो सङ्कल्प बलिको श्रीमतीले पत्नीले चाहिँ सङ्कल्प गर्न कोरुवाबाट जल हाल्दै थिइन्, त्यो कोरुवाको टुटीमा गएर शुक्राचार्य गएर बस्नुभयो। त्यहाँ गएर तैपनि असफल होस्, बलि भोलि गएर नसिद्धियोस्, बलिको राज्य नसिद्धियोस् भनेर बचाउनको लागि त्यो गर्नुभयो। अनि त्यहाँबाट ए यहाँ केले रोक्यो भनेर बलिले आफैले चाहिँ कुशको यति लामो चाहिँ कुशको उ गरेर गरेर त्यहीँ घोचिदिएको थियो, शुक्राचार्यको आँखा फुट्यो त्यहाँनिर। त्यही भएर शुक्र अन्न भनेको कारण अन्न छ भनेर भन्नुको कारण।
त्यसमा नि गुरु अर्को कुरा चाहिँ देउसी भैलो।
अनि त्यो अलिकति यो देउसीभैलोको। अनि अब बलिलाई त पातालमा पठाए छैन, अब बलिको त त्यतिखेर तपाईँको चाहिँ 1 पाउ जमिन तपाईँको चाहिँ फैलाएका थिए पुरै भूमण्डल ढाकीको होइन, अर्को पाउले पाताल, अब अर्को एक पाउले पृथ्वी, एक पाउले पाताल, सो अब अर्को पाउ अब कहाँ राखौँ भनेर चाहिँ सोद्धाखेरि तपाईँ एक पाउले स्वर्ग ब्रह्माण्ड भेदन गरिदिनु भयो भगवान्ले, एक पाउले पृथ्वी, अब तेस्रो पाउ, दुई पाउ त भयो बलि, अब तेस्रो पाउ जमिन भन मैले खुट्टा राख्नु पऱ्यो, अब कहाँ राख्ने त? तिमीले सङ्कल्प गरिसकेका छौ, सङ्कल्पमा फेल हुनु भएन वचनमा, तेस्रो पाउ कहाँ राखौँ भनेर भन्दाखेरि अब बलि त वचनको पक्का थियो। अनि त्यसपछि उसले धर्म र वचनको पालन गर्नुको लागि मेरो शिरमा राख्नुहोस्, सबै त सिद्धियो, ब्रह्माण्ड त सिद्धियो, कहाँ राख्नुहुन्छ? मेरै टाउका राख्नुहोस् भनेर आफ्नो टाउका थपे बामनको अगाडि। अनि त्यतिखेर अनि वचनको पक्का बलि जस्तो भन्छन् नि, त्यहाँ गएर बलि भनेको समर्पण हो। अनि त्यसपछि उसको नामै त्यसरी रह्यो कि अब तेस्रो पाउ बलिको राजाकै टाउकामा राखिदिनु भयो भगवान्ले। अनि त्यो गरेपछि अब त्यहाँभन्दा वचनको पक्का के भयो, सबै सिद्धियो, राज्य पनि सिद्धियो, उसले जाने ठाउँ पनि सिद्धियो, घमण्ड गर्ने ठाउँ पनि सिद्धियो। घमण्ड तोड्नलाई भगवान्ले जो भिक्षुक बनेर आएको छ उसैले टाउको आफ्नै टाउको थापेर वचन पुरा गर्नु पऱ्यो भने त्यहाँभन्दा कहाँ जाने, होइन? त्यसले गर्दा अब सिद्धिसकेपछि अनि बलिलाई त्यो हामी त्यसै आएनौँ, बलि राजाले पठाए भनेर भन्नको चाहिँ ऊ के थियो भन्नु होला नि, अब बलिसँग कुनै साधन स्रोत केही पनि छैन, सिद्धियो सबै कुरो, सबै कुरो सिद्धियो। अनि त्यसपछि अब के गर्ने त भनेर पातालको राजा पछि गएर भगवान्ले चाहिँ अब तिम्रो सत्यतालाई, तिम्रो दृढतालाई, तिम्रो सङ्कल्पलाई, तिम्रो पूर्णताबाट ऊ भयो भनेर भगवान् नारायणले अनि फेरि उनलाई परम भक्तको रूपमा वचनको त त्यस्तो अवस्थामा त हरेकले जीवनभन्दा ठुलो के छ र, अनि तोड्थ्यो भनेपछि अनि पातालको राजाको रूपमा चाहिँ उनलाई चाहिँ ऊ गरेपछि अनि बलिले चाहिँ तपाईँको चाहिँ ल यो समयमा यमपञ्चकको दिनमा कसैले दान गर्न गएन भने पनि उनीहरूलाई मैले जस्तो दिन बेहोर्न नपरोस्। मैले यदि यमपञ्चकको समयमा कसैलाई अन्नदान केही दान दक्षिणा गरेको थिएँ भनेदेखि आज म अब त्यति गरेपछि त उसँग त केही पनि रहेन। अनि त्यो गरेपछि के गर्नु पऱ्यो भन्दाखेरि यतिखेर सबैलाई दान दिन, कार्तिकको दान भन्छन् नि, अनि यतिखेर चाहिँ त्यो दान गरेर उनीहरूको लागि पनि मोक्षको बाटो म जस्तै बिल्कुलै जिरो हुनु नपरोस्, जाउँ सबैको घरमा गएर भिक्षाटन गरेर आनन्द गर्दै उनीहरूलाई खुसी दिलाउँदै अनि त्यहाँदेखि चाहिँ उनीहरूको घरबाट खुसीबाट चाहिँ दान दक्षिणा लिएर आऊ, अनि मेरो राज्यलाई समृद्धि गर, तिमीहरू यहाँ चाहिँ उ गरेर समृद्ध राज्य बनाऊ भनेर चाहिँ अनि बलिले पठाए।
यस्तो धार्मिक तथा ऐतिहासिक रूपमा विशेष महत्त्व बोकेर मनाउन थालिएको तिहार पर्वका अवसरमा खेलिने देउसी भैलोलाई अहिले आधुनिकताका नाममा आफ्नो मौलिक सांस्कृतिक परम्परालाई भुल्दै गएको देखिन्छ। यो अत्यन्तै दुःखको कुरा हो। लक्ष्मी पूजाको दिन भैलो र गोवर्धन पूजाको दिन देउसी खेल्ने हिन्दू नेपालीहरूको मौलिक धार्मिक परम्परा हो। तिहारको रमाइलो र रोनक नै देउसी भैलोमा रहेको छ। तर पछिल्लो समय देउसीको नाममा विभिन्न ब्यान्ड र बाजा गाजाका साथ गाइने आधुनिक गीतले देउसी भैलोको मौलिकपन बिस्तारै लोप हुँदै गएको छ। साँच्चै भन्ने हो भने विगतका केही दशकदेखिका नयाँ पिँढीहरूले आफ्नो देशमा आफ्नो धर्म संस्कृति अनुसार मनाइने चाड र यथार्थमा मौलिकता झल्कने गरी खेलिने देउसी भैलो नजिकबाट देख्न पाएका छैनन्। यस्तो अवस्थामा अबको केही वर्षमा यस्तै स्थिति कायम रहने हो भने हाम्रो चाड पर्वले कुन रूप लिँदै जाने हो भन्ने बारे अत्यन्तै चिन्ताको विषय बनेको छ। झिलिमिली साँझमा घरको दैलोमा आएर भैलो खेल्ने, आँगनभरि घुमेर देउसी खेल्ने विगतका सांस्कृतिक मौलिक परम्परा आजभोलि विरलै देख्न पाइन्छ। अझ सहरी क्षेत्रमा त लक्ष्मी पूजा वा गोवर्धन पूजा नै नगरी देउसी खेल्न प्रारम्भ भइसकेको हुन्छ, जसमा चलचित्रका गीत, मायापिरतीका गीत, पप, र्याप गीत गाएर देउसी भैलो खेल्ने गरेको देखिन्छ। राजधानी काठमाडौँमा मात्र नभई पोखरा, चितवन, विराटनगर, नेपालगञ्ज, बुटवल, हेटौडा जस्ता देशका धेरैजसो सहरी क्षेत्रमा र केही मात्रामा ग्रामीण क्षेत्रमा अहिले देउसी र भैलोमा अन्य गीतहरू गाउने चलन बढ्दै गएको छ। यस्ता कार्यले देउसी भैलोमा नेपालीपन मासिँदै जाने जोखिम वर्षै पछि थपिँदै गएको देख्न सकिन्छ। हवस् त, केन्द्रबिन्दु विशेष अहिलेलाई यति नै। नमस्कार।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।